नमन सबैमा। आदरणीय महानुभावहरू, मैले आज अलिकति फरक प्रसङ्गमा प्रस्तुति गर्न लागेको छु। यो विषयको म ज्ञाता होइन, तर सकेसम्म धेरै मानिसहरूलाई यस विषयमा जानकारी होस् भन्ने हिसाबले मैले विद्वत वर्गहरूबाट साभार गरेर मैले यो प्रस्तुत गर्न लागेको छु। यसको शीर्षक छ देवनागरी वर्णमालामा स्वर विज्ञान। मैले विषयमै प्रवेश गरेँ। देवनागरी लिपिको वर्णमालाका प्रत्येक अक्षर तार्किक छन्। यस वर्णमालामा अक्षरहरूको गणनाको साथ साथै स्वर र उच्चारणको आधारमा क्रमिक रूपमा स्थापित गरिएको पाइन्छ। विद्वानहरूका अनुसार यस प्रकारको वैज्ञानिक प्रणाली अन्य कुनै भाषा वा अक्षरको वर्णमालामा समावेश भएको पाइँदैन। यसको समूहगत रूपमा भए गरेको विभाजन हामीले महसुस गरेको कुरा हो। सामाजिक सञ्जालबाट सङ्कलित यो कुरा धेरैलाई थाहा भए पनि थाहा नहुने म जस्तैलाई काम लाग्न सक्छ भनेर प्रस्तुत गरेको छु। पहिलो समूहमा क, ख, ग, घ, ङ पाँचवटा अक्षरको यो समूहलाई कण्ठव्य भनिन्छ। कण्ठव्य भनिन्छ। यसको उच्चारण गरिँदा समय जब उच्चारण गरिन्छ त्यो समयमा कण्ठ अथवा घाँटीबाट ध्वनि निस्कन्छ र उच्चारण गरेर हेर्नुहोला। कण्ठव्य, कण्ठ भनेको घाँटी, घाँटीबाट स्वर निकालेर बोलिने अक्षरहरू क, ख, ग, घ, ङ। त्यसैगरी अर्को समूह छ तालव्य समूह। च, छ, ज, झ, य यी पाँचवटाको समूहलाई तालव्य समूह भनिन्छ। यी पाँचवटा अक्षरहरूको समूह बोल्दा जिब्रोले तालुतिर छुन्छ, तालव्य। च, छ, ज, झ, य यी पाँचवटाको एउटा समूह तालव्य समूह। त्यसै गरी अर्को तेस्रो समूह छ मूर्धन्य समूह। मूर्धन्य समूहमा ट, ठ, ड, ढ, अण। मूर्धन्य भनेको गिजा, जिब्रोले गिजा छोएर बोलिने अक्षरहरूलाई मूर्धन्य भनिन्छ। यिनको उच्चारण गरिँदा जिब्रो माथि उठ्ने र गिजालाई जिब्रोले छोएको महसुस गरिन्छ। त्यसै गरी अर्को समूह छ चौथो समूह, यो दन्तव्य समूह। दन्तव्य दाँतसँग सम्बन्धित। त, थ, द, ध, न यी पाँचवटा अक्षरहरूको समूहलाई दन्तव्य भनिन्छ। यस समूहको उच्चारण गर्दा जिब्रोले दाँतलाई छुन्छ। त्यसै गरी पाँचौं समूह छ ओष्ठव्य समूह। यसमा प, फ, ब, भ, म यी अक्षरहरू पढ्दा, यी अक्षरहरूको उच्चारण गर्दा दुवै ओठ जोडिन्छ। ओठ नजोडी यी अक्षरहरू उच्चारण गर्न अप्ठ्यारो हुन्छ। त्यसकारण यी अक्षरहरूको समूह, पाँचौं समूह, यी अक्षरहरूको समूहलाई ओष्ठव्य भनिन्छ। यसपछिका अक्षरहरू पाँचको समूहमा छैनन्, तर बाँकी 11वटा अक्षरहरू, यहाँ 25वटा भए, बाँकी 11वटा अक्षरहरू ओष्ठव्य बाहेक कति कुनै यो वा कुनै त्यो समूहमा पर्छन्। कुनै अक्षर यो समूहमा ओष्ठव्यमा पर्दैनन्, तर कुनै न कुनै समूहमा पर्छन्, समूहमा नपर्ने हुँदैनन्। हामी उच्चारण गरेर हेरौँ कुन अक्षर कुन समूहमा पर्छ, पत्ता लगाउँ है। यो चाहिँ सामाजिक सञ्जालबाट कपी गरेर एडिट गरिएको हो। यो सामग्री मैले अक्टोबर 15, 2023 मा सङ्कलन गरेर तयार गरेको थिएँ। धन्यवाद सुनिदिनु भयो। यहाँलाई कस्तो लाग्यो? यदि यो उपयोगी छ भने यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सबैलाई जानकारी गराउनु होला र कस्तो लाग्यो भन्ने कुरा कमेन्ट सेक्सनमा लेखेर मलाई जानकारी गराइदिनु होला। र यदि यहाँ च्यानलमा नयाँ हुनुहुन्छ वा सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर मलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद, नमस्कार।